ल, मेरो आवाज आइरहेको छ होला है?
आएको छ, आएको छ।
ओके, ल हस्। हिजो हामीले के पढ्यौँ त भन्दा एउटा क्वेसन गरेको थियौँ, पास्ट क्वेसन नै थियो त्यो। So that the t distribution with n degrees of freedom tends to normal distribution as n tends to infinity भन्ने क्वेसन हामीले सकेको थियौँ हो। यो क्वेसन सकेको थियौँ। यहाँ चाहिँ मैले हिजो यहाँ एउटा रिजन लेख्न चाहिँ बिर्सिएर रहेछु। यहाँ रिजन अहिले लेखिदिन्छु ल। यहाँ लिमिटको कुन प्रोपर्टी अप्लाई भयो भनेर लेखिन छु, हजुरले सोध्नु पनि भएन, त्यसैले मैले यहाँ ओके म यहाँ लेखिदिन्छु ल। Limit n tends to infinity 1 plus x divided by n to the whole power n is equal to e to the power x भन्ने प्रोपर्टी, लिमिटको यो प्रोपर्टी अप्लाई भएको छ यो स्टेपबाट, यो माथिको स्टेपबाट यो स्टेपमा जाँदाखेरि यो हेर्नु होला। अनि अब आज चाहिँ हामी आज डे कति हो, डे 41 होला सायद, डे 41। ल, अब पास्टमा सोधेकै क्वेसन गर्छौँ। के सोधेको छ त भन्दा basic assumptions of Student's t statistic भनेर लेख भनेर सोधेको हुनसक्छ। त्यसको basic assumptions of Student's t statistics. Okay, basic assumptions of Student's t statistics. Number 1 मा लेखौँ random sampling. Random sampling. ल, यसलाई थोरै एक्सप्लेन गरिदिउँ ल। The sample should be selected randomly from the population. पपुलेसनबाट चाहिँ स्याम्पल सेलेक्ट गर्दाखेरि चाहिँ ऱ्यान्डमली सेलेक्ट गर्नुपर्छ, छानी छानी होइन, ऱ्यान्डमली सेलेक्ट गर्नुपर्छ। किन भन्दाखेरि because to ensure that the sample represents the population fairly. हामीले लिएको स्याम्पलले चाहिँ पपुलेसनलाई फेयरली रिप्रेजेन्ट गरेको छ भन्ने कुरा को लागि चाहिँ हामी स्याम्पल चाहिँ के गर्छौँ अरे, पपुलेसनबाट ऱ्यान्डमली सेलेक्ट गर्छौँ। ल, नम्बर टूमा independence of observations. Independence of observations. ल, अब अब्जर्भेसन चाहिँ हाम्रो के हुनु पर्यो त भन्दा इन्डिपेन्डेन्ट हुनु पर्यो। The observations must be independent of one another. एक अर्कासँग चाहिँ एउटा अब्जर्भेसन अर्को अब्जर्भेसनसँग चाहिँ डिपेन्ड हुनु भएन, इन्डिपेन्डेन्ट हुनु पर्यो। किन? यसको मतलब के हो त भन्दाखेरि इन्डिपेन्डेन्ट हुनु पर्यो भन्नुको मतलब the value of one observation should not influence another observation.
है। एउटा अब्जर्भेसनको भ्यालुले अर्को अब्जर्भेसनको भ्यालुलाई केही पनि असर गर्नु भएन। फर इक्जाम्पलको लागि marks obtained by one student should not affect another student's marks. Okay, एक्जाममा एउटा स्टुडेन्टले अब्टेन गरेको मार्क्सले अर्को स्टुडेन्टको मार्क्सलाई चाहिँ कुनै पनि फरक पार्नु भएन। तिनीहरू चाहिँ के हुनु पर्यो? एक आपसमा इन्डिपेन्डेन्ट हुनु पर्यो त्यस्तो। ल, अब अर्को normality of population. Normality of population. Population ल, यसमा चाहिँ के लेख्ने त भन्दा the population from which the sample is drawn should be normally distributed. Normally distributed. हामीले जुन पपुलेसनबाट स्याम्पल ड्र गरेको छौँ त्यो पपुलेसन चाहिँ के हुनु पर्यो? नर्मली डिस्ट्रिब्युटेड हुनु पर्यो। That is त्यसले के गर्नु पर्यो? X follows n mu comma sigma square, यसलाई चाहिँ फलो गर्नु पर्यो है। यो एजम्पसन चाहिँ स्पेसल्ली स्याम्पल साइज भनेको एन चाहिँ लेस देन 30 हुँदाखेरि चाहिँ यो एजम्पसन के हुन्छ त? इम्पोर्टेन्ट हुन्छ, त्यहाँ चाहिँ महत्त्व हुन्छ यसको। ल, अर्को नम्बर 4 मा population standard deviation sigma is unknown. के हुन्छ त हाम्रो पपुलेसन स्ट्यान्डर्ड डेभिएसन अननोन हुन्छ है। यदि नन भएको भए के हुन्थ्यो? हामीले जेड स्ट्याटिस्टिक चाहिँ युज गर्थ्यौँ टी स्ट्याटिस्टिकको सट्टा। If sigma is none, यदि सिग्मा नन भइदिएको भए चाहिँ हामी के युज गर्थ्यौँ? टी स्ट्याटिस्टिक युज गर्दैनथ्यौँ। त्यो केसमा हामी जेड स्ट्याटिस्टिक युज गर्थ्यौँ। The Z statistic instead of the T statistic. ल, नम्बर 5 मा small sample size. The T distribution was developed for small samples, that is n is less than 30. For large sample को लागि चाहिँ के हुन्छ त? For large samples the T distribution becomes very close to the standard normal distribution है। लार्ज स्याम्पलको लागि चाहिँ टी डिस्ट्रिब्युसन स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनको धेरै क्लोज हुन्छ। यहाँ माथि मैले हिजै बुझाएको थिएँ एउटा उसमा, यहाँ है। यो भनेको स्याम्पल साइज 6 हुँदाखेरिको यो भयो ब्लू कलरको, अनि स्याम्पल साइज 11 हुँदाखेरिको यो ग्रिन कलरको भयो। अनि बढ्दै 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 स्याम्पल साइज जति बढ्दै गयो त्यति के हुन्छ त, यो ब्ल्याक कलरको जुन छ यो स्ट्यान्डर्ड नर्मल कर्भ योसँग चाहिँ यो सिमिलर हुन पुग्छ हाम्रो टी कर्भ चाहिँ। भनेपछि होइन त, लार्ज स्याम्पलको लागि चाहिँ यो चाहिँ नर्मल डिस्ट्रिब्युसन, स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनको धेरै नजिक पुग्छ भनेर भनेको त्यही कुरा। ल अब अर्को लेखौँ हामी, के छ भने main properties of Student's T distribution, Student's T distribution को प्रोपर्टिज लेख भनेर एक्जाममा आयो भने। ल नम्बर 1 मा bell shaped and symmetric. के हुन्छ त, नर्मल कर्भ जस्तै हुन्छ यो, बेल सेप्ड हुन्छ अनि सिमेट्रिक हुन्छ। The T distribution is bell shaped and symmetric about t is equal to 0. That is, यसको मतलब के हो त, function of minus t is equal to के हुने भयो त, फङ्सन अफ t हुने भयो है। देयरफोर के हुने भयो त भन्दाखेरि left half is the mirror image of the right half. अनि हाम्रो mean, median and mode के हुन्छन् त, कोइन्साइड हुन्छन्, एक आपसमा कोइन्साइड हुन्छन्। ए बेल सेप्ड एन्ड सिमेट्रिक यहाँ हेरेरै थाहा भइहाल्छ नि, हाम्रो कर्भ हिजो बनाएको कर्भमा के छ त हाम्रो यो टी कर्भ भनेको बेल सेप नै छ होइन त, यो कर्भ भनेको बेल सेप त हो नि। अनि सिमेट्रिक छ भन्नुको मतलब यो जुन रेड कलरको यो बिचको धर्का छ यहाँदेखि यता र यहाँदेखि उता चाहिँ सेम छ भनेपछि यो सिमेट्रिक हुने भयो। अनि लेफ्ट हाफ चाहिँ हाम्रो के हुने भयो त, यो लेफ्ट हाफ भनेको यतापट्टिको, यहाँदेखि यतापट्टिको भनेको लेफ्ट हाफ भयो। यो चाहिँ हाम्रो के हुन्छ त, मिरर इमेज हुन्छ के को, राइट हाफको भन्नु मतलब यो र यो चाहिँ सेम हुन्छ भनेको। अनि मिन, मिडियन र मोड चाहिँ यहाँ आएर के हुन्छन् त, कोइन्साइड हुन्छन्। ल यही भन्न खोजेको यो पोइन्टले। अनि अब अर्को है, नम्बर 2, प्रोपर्टी नम्बर 2 लेखौँ। मिन चाहिँ के हुन्छ हाम्रो, mean mu is equal to 0 हुन्छ है। अनि variance that is VAR, variance of T distribution is equal to nu divided by nu minus 2 for all nu is greater than 2। यो न्यु भनेको के हो, न्यु, अरे यो न्यु भनेको एनयु न्यु भन्छ यसलाई प्रोनाउन्स गर्दाखेरि। अनि यो भनेको चाहिँ के हो त हाम्रो डिग्री अफ फ्रिडम हो, फ्रिडम that is यहाँबाट के देखियो त भन्दाखेरि हाम्रो भेरिएन्स चाहिँ डिपेन्ड गर्दो रहेछ केसँग, डिपेन्ड गर्छ केसँग त भन्दा on degree of freedom, degree of फ्रिडमसँग depend गर्छ भेरिएन्स है। ल अब नेक्स्ट भनेको number 3, total area under the curve is 1 है। Total area under the curve is 1 त्यही त हो नि, जे के अरे हाम्रो नर्मल डिस्ट्रिब्युसनमा पढेको थियौँ, नर्मल डिस्ट्रिब्युसनको जस्तै कर्भ छ। Total area under the curve, यो जुन कर्भ छ हो, यो कर्भको टोटल एरिया चाहिँ के हुन्छ त भन्दाखेरि वान हुन्छ। त्यही कुरा भन्न खोजेको है। अब total area under curve one भएपछि के हुन्छ त? Since it is a probability distribution, T distribution भनेको प्रोभाबिलिटी डिस्ट्रिब्युसन हो नि त। प्रोभाबिलिटी डिस्ट्रिब्युसन अनि के हुन्छ हामीलाई थाहा छ, यो त बेसिक प्रोपर्टी हो। Integration from minus infinity to plus infinity function of t with respect to dt is equal to के हुने भयो त? वान हुने भयो। हेन्स टोटल प्रोभाबिलिटी के हुन्छ हाम्रो? टोटल प्रोभाबिलिटी वान हुन्छ, is one. ल भयो। अब नेक्स्ट नम्बर 4। ल फोरमा के छ? Tails are heavier than normal distribution है। नर्मल डिस्ट्रिब्युसन भन्दा टेल्स टी डिस्ट्रिब्युसनमा हेभियर हुन्छन् भनेको मतलब, हेभियर भनेको मतलब थिकर भनेको के? थिकर भनेको THICKER, thicker. यहाँ हेर्नु त, यहाँ कर्भमै माथिको हो, यो कर्भमा हेर्नु त, नर्मल डिस्ट्रिब्युसनको कर्भमा के थियो? नर्मल डिस्ट्रिब्युसनको कर्भ भनेको यहाँदेखि यहाँसम्म छ नि त हाम्रो टेल, यहाँदेखि यहाँसम्म पुगेको छ है टेल, यहाँदेखि यहाँसम्म। अनि हाम्रो यो भनेको नर्मल डिस्ट्रिब्युसनको। अब सँगैमा हेर्नु त टी डिस्ट्रिब्युसनको कर्भ, यो टी, यो पनि टी डिस्ट्रिब्युसन, यो पनि टी डिस्ट्रिब्युसन, टी कर्भ हो नि त दुइटै। यसको फेरि टेल के छ? यहाँदेखि यहाँसम्म पुगेको छ। योभन्दा यो कर्भ के छ त? थिकर छ कि छैन? छ। अनि फेरि यो त्योभन्दा पनि यो कर्भ अझै थिकर छ भनेपछि के हुने भयो त? हाम्रो टेल चाहिँ थिकर हुने भयो के भन्दा? नर्मल डिस्ट्रिब्युसन भन्दा। ल थोरै लेखौँ ल। The T distribution has THICK thicker, that is heavier, यो HEA हुन्छ, HEAVIER, heavier tails than the standard normal distribution। के हुन्छ त यो कारणले गर्दाखेरि हाम्रो एक्सट्रिम भ्याल्युज जुन छ, एक्सट्रिम भ्याल्युज भनेको यता माइनस इन्फिनिटी प्लस इन्फिनिटीतिरको भ्याल्युजहरू क्या, त्यताको साइडको भ्याल्युजहरूलाई एक्सट्रिम भ्याल्युज भनिन्छ। Occurs more frequently. Okay, यस ल ठिक छ। अनि THER, there is more probability in the tails, टेल्समा हुने प्रोभाबिलिटी चाहिँ के हुन्छ? धेरै हुन्छ है। त्यो भ्याल्युजहरू चाहिँ टेल्समा पर्ने प्रोभाबिलिटी धेरै हुन्छ क्या, किनकि टेल परसम्म गएको छ नि त, परसम्म टेल्स गएको छ भने के हुन्छ? टेल्समा पर्ने प्रोभाबिलिटी धेरै हुने भयो। एरिया धेरै भएपछि प्रोभाबिलिटी धेरै भइहाल्छ नि। ल अर्को depends on degrees of freedom। अघि यो कुरा अघि पनि लेखिसकेको छौँ हामीले। के हुन्छ त? The shape of the curve is determined by degree of freedom है।
कर्भको सेप चाहिँ डिग्री अफ फ्रिडमले डिटरमाइन गर्छ। किन? किनकि हामीलाई थाहा छ nu is equal to n minus one हो, होइन त? अनि यदि यो न्यू चाहिँ स्मल भयो भने के हुन्छ? स्मल न्यू, न्यू भनेको के हो अरे? Degree of freedom. Degree of freedom small भयो भने के हुन्छ? वाइडर हुन्छ कर्भ चाहिँ। कर्भ के हुने भयो त? वाइडर हुन्छ, वाइडर कर्भ। अनि हाम्रो यो डिग्री अफ फ्रिडम लार्ज भयो भने चाहिँ के हुन्छ? लार्ज न्यू भयो भने चाहिँ न्यारोर हुन्छ, न्यारोर कर्भ, साँघुरो हुन्छ कि। अनि हेभियर अथवा थिकर टेल, यसमा के हुन्छ? स्मल भयो भने थिकर टेल। अनि यहाँ चाहिँ लार्ज डिग्री अफ फ्रिडम भयो भने चाहिँ closer to normal. Okay, नर्मलसँग normal distribution लेख्ने भयो। Normal standard normal distribution. त्यो कर्भमा हेरेर पनि थाहा हुन्छ यो कुरा। ल अब भयो, अब हाम्रो के सक्यो? प्रोपर्टिज पनि सक्यो। अब ल अझै लेख्नु त, अझै एउटा लेख्नु ल। 6, नम्बर 6मा एप्रोचेस। यो त हामीले डिराइभै गरेर प्रुभै गरेको छौँ है यो कुरा। एप्रोचेस नर्मल डिस्ट्रिब्युसन के गर्छ अरे? टी डिस्ट्रिब्युसनले नर्मल डिस्ट्रिब्युसनलाई एप्रोच गर्छ भन्ने कुरा हामीले प्रुभ गरेरै देखाएको छौँ। एन टेन्ड्स टु इन्फिनिटी हुँदाखेरि चाहिँ हाम्रो T distribution tends to normal distribution भनेर हामीले डिराइभ गरेको, हिजो भर्खर गरेको हो, त्यही कुरा आयो। As the degree of freedom, DF भनेको डिग्री अफ फ्रिडम है, इन्क्रिजेस, that is new चाहिँ हाम्रो न्यू भनेको डिग्री अफ फ्रिडम चाहिँ इन्फिनिटीतिर टेन्ड्स गर्यो भने, इन्फिनिटीको छेउछाउ पुग्यो भने के हुने भयो त हाम्रो the T distribution चाहिँ, T distribution approaches the standard normal distribution है। डिस्ट्रिब्युसन हामीले एन टेन्ड्स टु इन्फिनिटी हुँदाखेरि T tends to normal distribution भनेर भनेको थियौँ नि त, T distribution tends to normal. एउटै कुरो त हो। हाम्रो न्यू भनेको के हो? एन माइनस वान होइन त? न्यू भनेको एनभन्दा एकले सानो त हो, एकले कम त हो। ल एन टेन्ड्स टु इन्फिनिटी भन्नु, न्यू टेन्ड्स टु इन्फिनिटी भन्नु, उस्तै उस्तै भयो। अनि that is T new चाहिँ हाम्रो टेन्ड्स टु के हुने भयो त? N 0, 1। N 0, 1 भनेको standard normal distribution, mean 0 variance 1 भएको condition for nu tends to infinity. ल ठिक छ। This is the limiting form of T distribution. यो हाम्रो के हो त? टी डिस्ट्रिब्युसनको लिमिटिङ फर्म हो। लास्ट एउटा छोटो छ, त्यो लेखौँ है। 7, नम्बर 7, unimodal distribution. यो प्राय प्रोपर्टीहरू त त्यो कर्भ बुझ्यो भने लेख्न सकिहालिन्छ। ल the T distribution has only one peak अथवा के भनौँ त mode at t is equal to 0, hence it is a unimodal distribution है। टी डिस्ट्रिब्युसनमा को कर्भमा चाहिँ एउटा मात्रै पिक भ्यालु हुन्छ, यहीँ कर्भमै हेरेर थाहा पाइहालिन्छ है। ए यो कर्भमा त के छ त? यी एउटा मात्रै पिक पोइन्ट छ नि त। यो म्याक्सिमम पोइन्ट भनेको at t is equal to zero, t zero हुँदाखेरिको जुन कर्भको पोइन्ट छ, त्यो चाहिँ हाम्रो म्याक्सिमम पोइन्ट भनेको त्यो हुन्छ। एउटा मात्रै हुन्छ नि त हाम्रो के अरे पिक चाहिँ एउटा मात्रै हुन्छ, पिक भ्याल्यु एकदम ठुलो भ्याल्यु भनेको। त्यही भएर चाहिँ यो चाहिँ युनिमोडल डिस्ट्रिब्युसन हो। ओके, ल भयो। अब अर्को भनेको हाम्रो, ल ठिक छ, अब एप्लिकेसन लेखौँ है। स्टुडेन्ट्स टी डिस्ट्रिब्युसनको applications of Student's t distribution, Student's t डिस्ट्रिब्युसनको application, यसको युजेस कुन कुन ठाउँमा कुन कुन कन्डिसनमा यो युज हुन्छ। ल, नम्बर फर्स्ट के छ त भन्दा testing a single population mean, testing a single population mean, single population मिनलाई test गर्दाखेरि यो युज हुन्छ। It is used to test whether a sample mean differs significantly from त भन्दा हाम्रो a hypothesized population mean. For example को लागि a manufacturer claims that the average lifetime of a bulb is 1000 hours. A sample of 15 bulbs is tested to verify the claim. Test statistic T is equal to X minus mu upon S divided by root under N. यो हामी युज गर्छौँ त्यति बेला। ल, नम्बर 2 मा कुनै पोइन्ट बुझ्नु भयो भने सोध्नु है। ल, testing the difference between two means, दुईटा मिन्सहरू बिचको डिफरेन्सलाई टेस्ट गर्नको लागि पनि युज गरिन्छ। It is used to determine whether the means of two populations differ significantly. For example, Comparing the average marks of students taught by two different teaching methods. Next point, number 3. Paired t test मा पनि यसको युज हुन्छ। Paired t test. Used when observations occurs in pairs. यो कति बेला युज हुन्छ अरे? जब हाम्रो अब्जर्भेसन चाहिँ पेयरमा अकर भएको हुन्छ। फर इक्जाम्पलको लागि comparing students test scores before and after, before pair भयो नि त अगाडि र पछाडि, before and after a special coaching program. Okay. The t-test checks whether the average improvement is significant. कुनै पनि कुरामा चाहिँ केही चेन्ज ल्याउँदाखेरि चाहिँ त्यो गर्नुभन्दा त्यसलाई अप्लाई गर्नुभन्दा अगाडि र पछाडिको केही के अरे केही त्यसमा केही इम्प्रुभमेन्ट भएको छ कि छैन त्यो कन्डिसनमा भनेर टी टेस्टले चाहिँ के गर्छ त चेक गर्ने काम गर्छ। नम्बर 4मा चाहिँ हाम्रो constructing confidence intervals for the mean. Mean को लागि चाहिँ कन्फिडेन्स इन्टरभल कन्स्ट्रक्ट गर्न पनि युज हुन्छ। यसमा पनि थोरै लेखौँ। When sigma भनेको population standard deviation. When population standard deviation is unknown, के हुन्छ त हाम्रो T distribution is used to construct confidence intervals for the population mean. Okay, confidence interval, confidence interval लाई कसरी लेखिन्छ त? Interval x bar is x bar plus minus t alpha by 2 s divided by root under n. ल, अब next 5, property number 5, testing the significance of correlation coefficient.
कोरिलेसन कोएफिसिएन्टको सिग्निफिकेन्सलाई टेस्ट गर्न पनि युज हुन्छ। It is used to test whether the population correlation coefficient differs significantly from zero. For example, testing whether height and weight are significantly correlated. Height र वेट चाहिँ कतिको कोरिलेटेड छन् भन्ने कुरा टेस्ट गर्न। हाइट बढ्दा वेट बढ्ने हो कि हाइट घट्दा वेट घट्ने हो कि अथवा केही तिनीहरू बिच केही रिलेसनै छैन कि हो, त्यस्तो कुरा टेस्ट गर्न। नम्बर 6, यो भनेको testing the significance of regression coefficient. Regression coefficient को significance test गर्न पनि युज हुने रहेछ। In regression analysis T distribution is used to test whether a regression coefficient is statistically significant. For example को लागि, for example, determining whether advertising expenditure significantly affects sales. Okay, ल भयो हाम्रो के त सक्यो, हाम्रो एप्लिकेसन पनि सक्यो, प्रोपर्टिज पनि सक्यो अनि एजम्पसन पनि सक्यो। अब कति छ टाइम? 45 भयो भने चाहिँ 15 मिनट छ हामीसँग। ल एफ डिस्ट्रिब्युसन सुरु गर्ने त? एफ डिस्ट्रिब्युसन सुरु गरौँ कि भोलि गर्ने, के गर्ने? सुरु गर्ने भए गरौँ। ल एफ डिस्ट्रिब्युसन। अब पास्ट क्वेसनहरू अलिअलि त छ टी डिस्ट्रिब्युसनसँग रिलेटेड पनि, त्यो टी डिस्ट्रिब्युसनसँग मात्रै रिलेटेड छैन क्या, त्यो एफ र टीलाई कम्बाइन गरेर त्यो रिलेटेड क्वेसन्सहरू छ। त्यो चाहिँ हामी एफ डिस्ट्रिब्युसन पढिसके पछाडि त्यो क्वेसन्सहरू गर्छौँ, ती पास्ट क्वेसन्सहरू चाहिँ। अनि यो एफ डिस्ट्रिब्युसन जुन छ यो चाहिँ मेनली कति बेला युज हुन्छ त भन्दाखेरि, मेनली कति बेला युज हुन्छ त, मेनली युज है टु के गर्नको लागि भनेदेखि दुईवटा चाहिँ पपुलेसन भेरिएन्सलाई कम्पेयर गर्नको लागि, to compare two population variance। दुईवटा पपुलेसन भेरिएन्सलाई कम्पेयर गर्नको लागि चाहिँ मेनली हामी के युज गर्छौँ त? एफ डिस्ट्रिब्युसन युज गर्छौँ। फर इक्जाम्पलको लागि, फर इक्जाम्पल है, सपोज के मानौँ त भने सपोज हामीसँग दुईवटा ग्रुपहरू छन् है, दुईवटा ग्रुप छन्। एउटा छ हाम्रो ग्रुप ए है, एउटा छ हाम्रो ग्रुप ए अनि नेक्स्ट छ हाम्रो ग्रुप बी। हामीसँग दुईवटा ग्रुप छ, एउटा ग्रुप ए, अर्को ग्रुप बी। ग्रुप ए का विद्यार्थीको मार्क्सको भेरिएन्स सपोज के छ त भन्दाखेरि यहाँको ग्रुप ए को स्टुडेन्ट्स मार्क्स, ग्रुप ए का विद्यार्थीको मार्क्स चाहिँ हाम्रो सपोज सिग्मा वान स्क्वायर छ मार्क्सको भेरिएन्स है। ग्रुप ए को विद्यार्थीको मार्क्सको भेरिएन्स चाहिँ हाम्रो के छ त भन्दाखेरि सिग्मा स्क्वायर छ अरे, सिग्मा वान स्क्वायर छ अरे सपोज है। अनि ग्रुप बी को स्टुडेन्ट्सको मार्क्सको भेरिएन्स चाहिँ सपोज के छ त भन्दाखेरि सिग्मा टूको स्क्वायर छ। अब हामीलाई के थाहा पाउँछ भनेदेखि यो दुईटा जुन ग्रुप छ, ग्रुप ए र ग्रुप बी, यसको भेरिएबिलिटी इक्वल छ कि फरक छ, अनइक्वल छ। यसको ग्रुप ए को र ग्रुप बी को, यो ग्रुप ए र ग्रुप बी को भेरिएबिलिटी चाहिँ इक्वल छ कि अनइक्वल छ त भन्ने कुरा हामीलाई यदि पत्ता लगाउनु पर्ने छ भनेदेखि त्यति बेला हामीले चाहिँ एफ डिस्ट्रिब्युसनको प्रयोग गर्छौँ। त्यसका लागि हामी के गर्छौँ? एफ टेस्ट प्रयोग गर्छौँ अनि त्यही भनेको एफ डिस्ट्रिब्युसनलाई फलो गरेको हुन्छ। यसको लागि के गर्छौँ त अरे, के गर्नको लागि अरे यिनीहरूको चाहिँ ग्रुप ए र ग्रुप बी को चाहिँ भेरिएबिलिटी है, भेरिएबिलिटी समान इक्वल छ कि अर अनइक्वल छ, अनइक्वल छ हो। यो कुरा चाहिँ हामीले यदि पत्ता लगाउनु पर्ने छ भने हामी त्यति बेला के गर्छौँ त भन्दाखेरि एफ टेस्टको युज गर्छौँ। एफ टेस्टलाई मेनली कति बेला युज गरिन्छ? कम्पेयर गर्ने बेला। केलाई भन्दाखेरि दुईटा पपुलेसन भेरिएन्सलाई कम्पेयर गर्नु पर्यो भने हामी एफ डिस्ट्रिब्युसनको युज गर्छौँ। अब यहाँ एउटा ल एफ स्ट्याटिस्टिक भन्ने आउँछ, T statistic, students T statistic भने जस्तै यहाँ एफ स्ट्याटिस्टिक भन्ने आउँछ, एफ स्ट्याटिस्टिक। ल एफ स्ट्याटिस्टिक यो भनेको के हो त भने let F is equal to x divided by m divided by y divided by n छ अरे सपोज, जहाँ वेयर हाम्रो x and y जुन छ यो चाहिँ दुईवटा टु के हो त independent chi square random variables हुन अरे। Suppose variables x and y चाहिँ के हुन अरे दुईटा independent chi square random variable हुन् यो जुन एक्सप्रेसन छ यसमा है। अनि हाम्रो m र n चाहिँ के हो त भन्दा यो m र n, m and n चाहिँ के हो त यिनीहरू भनेको ती इन्डिपेन्डेन्ट काई स्क्वायर ऱ्यान्डम भेरिएबलको चाहिँ डिग्री अफ फ्रिडम हो। m भनेको degree of freedom of x हो है, अनि n भनेको चाहिँ degree of freedom of y हो। अब के त भन्दाखेरि काई स्क्वायर भेरिएबललाई है, काई स्क्वायर भेरिएबललाई तिनीहरूको डिग्री अफ फ्रिडमले डिभाइड गर्दा एउटा स्ट्यान्डर्डाइज्ड क्वान्टिटी आउँछ हो। त्यही दुई स्ट्यान्डर्डाइज्ड काई स्क्वायरको रेसियोलाई नै हामी एफ स्ट्याटिस्टिक भन्छौँ है। के अरे काई स्क्वायर भेरिएबल भनेको एक्स र वाई क्या, यो केसमा हाम्रो काई स्क्वायर ऱ्यान्डम भेरिएबल के हो त एक्स र वाई। काई स्क्वायर भेरिएबललाई तिनीहरूको भनेको यो एक्सको डिग्री अफ फ्रिडम के हो त एम हो, एक्सलाई एमले डिभाइड गऱ्यौँ है, अनि वाइ भनेको पनि अर्को काई स्क्वायर ऱ्यान्डम भेरिएबल हो। यसलाई फेरि यसकै डिग्री अफ फ्रिडम भनेको एनले चाहिँ हामीले के गर्यौँ त? डिभाइड गर्यौँ। हो, त्यसो गर्दाखेरि चाहिँ के आउँछ अरे भनेदेखि एउटा चाहिँ के आउँछ त भन्दाखेरि स्ट्यान्डर्डाइज काई स्क्वायरको रेसियो आउँछ। हो, त्यसैलाई हामी के भन्छौँ त भन्दाखेरि एफ स्ट्याटिस्टिक भनेर भन्छौँ। ल, अब हामीलाई डिफाइन एफ स्ट्याटिस्टिक भनेर अथवा एफ स्ट्याटिस्टिक्सको बारेमा लेख भनेर एक्जाम आयो भने चाहिँ कसरी लेख्ने त? म यहाँ यसरी लेख्छु है त, एफ स्ट्याटिस्टिक। ओके, अब एक्जाममा यदि आयो भने चाहिँ F statistic is defined as the ratio, यो भनेको एउटा रेसियो अफ के को त भन्दाखेरि of two independent chi square variates, दुईटा इन्डिपेन्डेन्ट काई स्क्वायर भेरिएट्स रेसियो, जसलाई चाहिँ हामीले केले डिभाइड गरेको हुन्छौँ, जुन काई स्क्वायर भेरिएटलाई divided by their respective degrees of freedom है। ओके, यो भनेको के हो त? रेसियो हो के को? दुईटा इन्डिपेन्डेन्ट काई स्क्वायर भेरिएट, यो एक्स यो वाइ भयो जस्तै, अनि के त divided by their respective degree of freedom। एक्सको degree of freedom am हो, एमले डिभाइड गर्यो, वाइको डिग्री अफ फ्रिडम एन हो, यसलाई एनले डिभाइड गर्यो। त्यही भनेको हाम्रो के भयो त? त्यही रेसियोलाई नै हामी एफ स्ट्याटिस्टिक भनेर भन्छौँ। Let X follows chi square with degree of freedom m and Y follows chi square with degree of freedom n, then F statistic is defined by F is equal to X divided by M divided by Y divided by N है, which follows, जसले चाहिँ केलाई फलो गर्छ त भन्दाखेरि SNEDECOR's F distribution with m comma n degree of freedom denoted by F follows F m comma n। ल ठिक छ, यति भयो। ल, अब हाम्रो यो सक्यो, एफ स्ट्याटिस्टिक्सको डेफिनेसन भयो। अब हामी भोलिको क्लासमा derivation of F distribution, F डिस्ट्रिब्युसनको derivation गर्छौँ। आज पढेकोमा कतै केही नबुझ्नु भएको पोइन्ट्सहरू छ भने मलाई भन्नु। केही छ त्यस्तो नबुझ्नु भएको कुनै पोइन्ट? आज त थ्योरी नै पढ्यो धेरै जसो, कुनै एउटा कुनै पोइन्ट छ भने भन्नु, केही नबुझ्नु भएको छ भने। ल, छैन भने आजको क्लास एन्ड गरौँ।